इन्टरनेटको एउटा यस्तो दुनियाँ जहाँ जति धेरै घुस्यो त्यति धेरै रहस्यहरू खुल्दै जान्छन्।
पुरै एकरो दिमाग त्यहाँ बसेपछि यताउति लेफ्ट राइट मान्छे आयो अर्को मान्छेसँग बोल्नुपर्छ भन्ने केही फिल छैन।
मानिसहरूलाई यस्तो जालमा फसाइन्छ, त्यहाँ पुगेपछि सजिलै फर्किन सक्दैनन्। उनीहरूले आफूलाई त्यो दुनियाँको लत लागेको पत्तै पाउँदैनन्। यतिसम्म कि उनीहरू त्यहाँ पुगेपछि आफ्नो बैंक खाता रित्तिँदै गएको समेत पत्तो हुँदैन।
एकै दिन 3 करोड कोइन पनि सकाएको छु।
त्यो दुनियाँको लत यति खतरनाक छ कि उनीहरू 24 घन्टा त्यही दुनियाँमा हराउँछन्।
त्यहाँ लत बसिसकेपछि त्यो मान्छे चाहेर पनि निस्किन सक्दैन। कति मान्छेले त्यही एपलाई दिनमा 8 पटक पनि डिलिट गरेर फालिदिएको छ।
यो दुनियाँले विशेषतः सोझा महिलाहरूलाई आफ्नो टार्गेट बनाउँछ। सबै जाने बुझेका मानिसहरू पनि यहाँ फँसेकै हुन्छन्।
केटालाई दिँदैन, दिँदैन, लेभल पुग्नुपर्छ अरे होइन, तर केटीलाई चाहिँ फेस म्याप दिन्छ।
यहाँ 5 लाख, 10 लाख, 20 लाखदेखि 50 लाख गुमाउनु सामान्य जस्तै हो।
12 देखि 15 लाख जतिको बिचमा सकियो सर।
जम्मा घरमा आउँदाखेरि दुबईबाट जम्मा नेपालको 12,000 थियो मसँग।
तर न कसैलाई भन्न सकिएको छ, न कतै उजुरी दिन सकिएको छ। भनौँ कसरी भनौँ, नभनौँ असह्य पीडा भएको छ। मानिसहरू भित्रभित्रै उकुसमुकुस भएर बाँच्न बाध्य भएका छन्।
अब गयो भने आफूले घर हानिरहेको छ, कोही मान्छेले आफूले गाडी हानेर आफैले गाडी सकाएको छ, पैसा 20 लाख सकाएको छ, पुलिसले गयो भने उल्टै थुन्थ्यो भने त
कसैले बोल्ने आँट गर्यो भने उसलाई ज्यान मार्नेसम्मको धम्की आउँछ।
घरको मान्छेले सोध्यो भने सिक्री खोइ भन्यो भने ल हरायो भनेर त्यसरी पनि टारेर गुपचुप पारेर बसिरहेछन्।
त्यति मात्र होइन, उनीहरूले प्रधानमन्त्री नै आफ्नो पकेटमा रहेको दाबी गर्छन्।
तिमीहरूले केही पनि गर्न सक्दैन, हामी चाहियो भने प्रधानमन्त्रीसँग बसेर खाने मान्छे हो हामी, तिमीहरूले जे गर्न सक्छौ गर भनेर पठाएको छ उनीहरूले। अब
आज हामी इन्टरनेटभित्रको एउटा यस्तो दुनियाँको बारेमा खुलासा गर्दैछौँ जसले मानिसहरूलाई लोभको संसारमा फसाएर मृत्युको मुखमा पुर्याइरहेको छ। इन्टरनेटको यो दुनियाँको नाम हो पोप्पो लाइभ। यो एपले मान्छेलाई फसाउन अपनाएका हत्कण्डाबारे केही बेरमा चर्चा गर्नेछौँ। त्योभन्दा पहिला यो दुनियाँ भोगेकाहरूको अनुभव हेरौँ। कुनै बेला पोप्पो दुनियाँको हिस्सा बनेका थिए परिवर्तित नाम सुजन। आफ्ना साथीहरूबाट उनले यो एपको बारेमा थाहा पाए। काठमाडौँमा राम्रो व्यवसाय गरिरहेका उनले यो एपको लत लागेको पत्तै पाएनन्। लत मात्रै लागेको भए त केही थिएन, ख्याल ख्यालमै 12 लाख रुपियाँ गुमाएको समेत भ्यौ पाएनन्।
एकजना साथीले रेकमेन्ड गरेको, टिकटकतिर उसले पनि कतै देखेको रहेछ, अब कमाइ हुन्छ भन्ने हिसाबले गइयो। अब त्यहाँभित्र छिरियो। अब एकपटक त मैले डिलिट गरेर पनि फालेको, फेरि पनि साथीहरूले गरौँ कमाइ हुन्छ भनेर चाहिँ फेरि इन्स्टल गरेर गइयो। त्यहाँ गएर बोर्डहरूमा बस्ने, अनि त्यहाँ गएर बुझ्दै जाँदाखेरि अब कसैलाई पनि कोइन नकिनिकन त्यतिकै बसेर आम्दानी चाहिँ नहुने, कोइन किनेर त्यहाँ गेम खेल्न पर्ने। अनि गेम खेल्दाखेरि चाहिँ सुरु सुरुमा अलिअलि दिए जस्तो गर्ने, त्यसपछि बिस्तारै सबै खाँदै जाने। अहिले 5,000 हारियो, 5,000 उकास्छु भनेर 10,000 हानियो,
तपाईँ नखिच्नु हो। तपाईँले आउट गर्यो भने के गर्नु भोलि?
10,000 हार्छु, 10,000लाई उकास्छु भनेर फेरि गर्दै गर्दै 50,000, 1 लाख, 2 लाख, 5 लाख हुँदै 10 लाख, 12 लाख, मैले 12 लाख प्लसै हारेँ।
यही एपबाट पीडित बनेका अर्का व्यक्ति हुन् परिवर्तित नाम प्रदीप। दुबईमा राम्रो कमाई गरिरहेका उनले नेपाल फर्किँदा जम्मा 12,000 बोकेर आए। परिवारले सोद्धा कमाई भएन भन्ने जवाफ दिए। उनको कमाई नभएको होइन, उनको पैसा पोप्पोले लुटेको हो भन्ने कुरा उनलाई र पोप्पोलाई बाहेक अरू कसैलाई थाहा छैन।
म चाहिँ यो दुबई गएको थिएँ नि, दुबई गएँ फर्स्टमा, अनि साथी भेट्यो, त्यहाँबाट पोप्पो डाउनलोड गरेँ मैले होइन। 1-2 महिना त त्यस्तो केही पनि लागेन क्या। त्यहाँ एउटा साथी भेटाएको थियो क्या, त्यहाँबाट फेरि कोइन किनेँ, कोइन किन्दै किन्दै गर्दा अनि मैले कति भनेपछि समथिङ 9-10 महिना चलाएँ होला सायद, त्यो चलाएँ। अनि त्यहाँबाट कोइन किन्दै किन्दै मैले घरमा समथिङ 8-9 महिना पैसै पठाएन क्या त्यसरी। जब अनि मैले खेल्दै खेल्दै गएँ, लत बस्दो रहेछ क्या त्यसमा। जम्मा घरमा आउँदाखेरि दुबईबाट जम्मा नेपालको 12,000 थियो मसँग 2 वर्ष बस्दाखेरि। पैसा कफी सपमा काम गर्थेँ, बरिस्टामा काम गर्थेँ म, सेलरी पनि हुन्थ्यो महिनाको 1700-1800 1900 हुन्थ्यो। त्यहाँको पैसा भनेपछि मैले घर आउँदा जम्मा त्यही 12,000 लिएर आएको थिएँ मैले, सबै सिद्धियो।
अर्का व्यक्ति परिवर्तित नाम पवन। उनले आफूले 10 वर्षमा काम गरेर कमाएको रकम यही पोप्पोमा सकाएका छन्। उनले त कमाएको पैसा त सके सके नै सहकारीबाट ऋण काटेर समेत पोप्पोमा लुटाएका छन्। अहिले उनले मासिक 20,000का दरले सहकारीमा किस्ता भरिरहेका छन्।
फिल भएको थियो सर। 4-5 चोटि मैले पोप्पो पनि डिलिट गरेँ। फेरि पोप्पो डिलिट गर्दै गर्दा होइन 1-2 लाख हारिहाल्यो, अब 1 लाख जतिको खेलौँ, अब त्यो पैसा आउँछ कि आएपछि अब खेल्न छोडिदिउँला भनेर गर्दा गर्दा गर्दै 12 देखि 15 लाखको बिचमा गयो सर। त्यत्रो पैसा सर मैले 3-4 वर्ष जति ट्राभल्स लाइनमा काम गरेको भयो। अनि मसँग 10 लाख त क्यासै थियो सर।
अब केही न केही गर्नुपर्छ भनेर राखेको, व्यापार व्यवसाय आफ्नै गर्नुपर्छ भनेर राखेको, त्यो पैसा सबै गयो सर। अनि प्लस 5 लाख जति अहिले सहकारीको किस्ता हालिरहेको छु, त्यहाँबाट लोन गाडेर पनि अहिले महिनामा 20,000 किस्ता हाल्छु सर।
परिवर्तित नाम एन्जिला, उनको पनि पोप्पो कहानी उस्तै छ। उनले पनि पोप्पोलाई मोटो रकम लुटाएकी छिन्।
ए पोपोमा कति मान्छेले पैसा कमाउँछ, कति मान्छेले पैसा कमाउँछ, अनि तिमी त नयाँ रहेछ होइन, तिमीलाई थाहा छैन, खेल्दै जाऊ, सबै कुरा थाहा हुन्छ, एकदम राम्रो छ पोपो भन्ने कुरा गरौँ हो र भनेर भने पैसा धेरै कमाउँछ यसमा त, कमाउनेले कति कमाउँछ कमाउँछ, मान्छेले घरै बनाएको छ भन्ने कुरा पनि गर के पोपोबाट पैसा कमाएर हो र भने। अनि मलाई पनि एकदमै ऊ भयो के, इन्ट्रेस्टिङ भयो, म इन्ट्रेस्ट भएँ खेल्दै जाँदाखेरि क्या जाँदाखेरि पछि चाहिँ मलाई चाहिँ अलिक पछि के 1-2 महिनापछि चाहिँ त्यो पैसा किनेर चाहिँ कोइन लोड गर्नुपर्ने रहेछ कि, पैसा नहालेसम्म चाहिँ त्यहाँ काम छैन त्यो पोपोमा। मैले नि गुमाएँ। अब कति दिने मैले गनेर चाहिँ राखेको छैन, 6-7 महिना मैले पोपो चलाएको हो, त्यस्तै 3-4 लाख रुपियाँ जति सकाएँ मैले।
पोप्पोबाट लुटेकाहरूको कहानी यति कहाली लाग्दो छ कि उनीहरू लुटिएको कुरा उनीहरूलाई बाहेक कसैलाई अत्तो पत्तो छैन। अझै कति पीडितहरू त आफू ठगिएको बारे बताउनै चाहँदैनन्। समाजमा इज्जत जाने डर, परिवारमा सम्बन्ध बिग्रिने डरले गर्दा धेरै प्रयोगकर्ताहरू भित्रभित्रै पेल्सिएर मृत्युको मुखमा पुगिरहेका छन्। के हो पोप्पो लाइभ? यो एपले आफूलाई लाइभ स्ट्रिमिङ एप भनेर परिचित गराएको छ। सुरुमा यसमा लगइन गर्दा त्यस्तै नै लाग्छ। लाखौँ प्रयोगकर्ताहरू यो एपमा लाइभ बसिरहेका हुन्छन्। टिकटकमा जस्तै यहाँ पनि गिफ्ट साटासाट चलिरहेको हुन्छ धमाधम। तर जब तपाईँ बिस्तारै लाइभ बस्दै जानुहुन्छ अनि यो एपका भित्री रहस्यहरूबारे जानकार बन्दै जानुहुन्छ, तपाईँलाई सुरुमा लाग्छ यो पैसा कमाउने राम्रै एप रहेछ। जब तपाईँले यो एपबाट कसरी पैसा कमाउने सोच्नुहुन्छ, त्यसपछि तपाईँले यसका विविध पक्षहरू जान्नुहुन्छ। अब तपाईँले पैसा कमाउनका लागि यसले तय गरेका लेभलहरू पार गर्नुपर्छ। सुरुमा तपाईँले अरू मानिसहरूले होस्ट गरेको लाइभमा जोइन हुनुपर्छ अनि तपाईँले लाइभ होस्ट गरेर बसेकाहरूलाई गिफ्ट दिनुपर्छ। त्यो गिफ्ट सित्तैमा पाइँदैन, तपाईँले किन्नुपर्छ, जसका लागि यो एपका एजेन्टहरूबाट कोइन किन्नुपर्ने हुन्छ। 1 लाख कोइन किन्नका लागि तपाईँले नेपाली 1600 रुपियाँ बुझाउनुपर्छ अनि तपाईँले त्यो कोइनबाट गिफ्ट कन्भर्ट गरेर लाइभ बसेकाहरूलाई गिफ्ट दिन सक्नुहुन्छ।
पहिलो एक नम्बरमा हामीले कोइन लोड गर्न पर्यो। कोइन लोड गर्न उनीहरूको एजेन्ट हुन्छ, हामीले उनीहरूले क्युआर दिन्छ, त्यो क्युआर दिएपछि हामीले त्यसैमा पैसा पठाएपछि उनीहरूले हाम्रो अकाउन्टमा कोइन लोड गरिदिए। त्यो कोइनलाई हामीले डायमन्डमा कन्भर्ट गर्नु पर्यो। जति 100 कोइनको 100 डायमन्ड नै हुन्छ, त्यहीँ एक्सचेन्ज गर्ने अप्सन हुन्छ। अनि त्यो डायमन्डले गएर कतिको बेट राख्ने, 2000, 5000, 10,000, 20,000, 1 लाख, 2 लाख, 5 लाखसम्मको बेट राख्न पायो। अब 1 लाख डायमन्ड भनेको 1 लाख कोइनै हो। 1 लाख कोइनको भ्यालु भनेको 1600 छ।
अब तपाईँले अरूले गिफ्ट पाएर थुप्रै कोइन जम्मा गरेको देख्नुहुन्छ, तपाईँलाई पनि लाइभ बस्न मन लाग्छ। तर लाइभ बस्न त्यति सजिलो छैन। त्यहीँ तोकिएका 4वटा स्टेप पार गर्नुपर्छ। अधिकतम कोइन किनेर खर्च गरेपछि तपाईँले लेभल 4 पार गर्नुहुन्छ। अब तपाईँले आफैले होस्ट गरेर फेस लाइभ गर्न पाउनुहुन्छ। यहाँ पुगेपछि तपाईँले के थाहा पाउनुहुन्छ भने लाइभ बसेर मात्र पैसा कमाउन सजिलो रहेनछ, किनभने तपाईँले लाइभ गरे बापत पैसा कमाउन कम्तीमा 1 लाख कोइन जम्मा भएको हुनुपर्छ। त्यो जम्मा हुन तपाईँलाई कम्तीमा पनि 50 दिन लाग्छ, किनभने जो कोहीले तपाईँलाई सजिलै कोइन फाल्दैनन्। दैनिक 12 घन्टाभन्दा बढी समय लाइभ बसेर तपाईँले 1 लाख पुर्याइहाल्नुभयो भने पनि तपाईँले त्यसलाई डलरमा कन्भर्ट गरेर प्राप्त गर्नुहुन्छ मात्र $10।
कसैले दया मायाले हालिदियो 200 500 कोइन हालिदियो भने त्यसलाई पनि 1 लाख पोइन्ट पुऱ्याउनु पऱ्यो। 1 लाख पोइन्ट पुऱ्याउनको लागि उसले दिनको 2000को दरले गरे पनि 50 दिन लाग्छ 1 लाख पोइन्ट पुऱ्याउनलाई। पोपोले दिएको हिसाबले गऱ्यो भने, बिना लगानी गऱ्यो भने पनि 50 दिन लाग्छ 1 लाख पोइन्ट पुऱ्याउनलाई। 1 लाख पोइन्ट पुऱ्याउँदाखेरि निस्किन्छ $10, $10मा $1 सर्भिस चार्ज काट्छ भनेको 1300 समथिङ निस्किन्छ। अब 50 दिन लगाएर दिनको 4-5 घन्टा बसेर मोबाइल खर्च, आफ्नो टाइम वेस्ट, घरको काम नगरेर जोसुकै मान्छे पनि घरको परिवारसँग झर्किएर त्यो फेरि त्यहाँ बसेपछि यस्तो एडिक्सन हुन्छ मान्छेलाई खाना खाँदाखेरि पनि त्यहाँ बसिराख्नुपर्ने, टोयलेट जाँदाखेरि पनि त्यो बोर्डमा बसिराख्नुपर्ने क्या, बोर्ड आफू म्युट गर्ने, त्यो बोर्ड छोड्न नमान्ने, कसैले पनि छोड्न नमान्ने। घरमा खाना पकाइरहेको छ, खाना डढिसक्यो, तरकारी डढिसक्यो, मतलब छैन। अनि अब त्यसो गरेर 50 दिन लगाएर 1300 रुपियाँ कमाउनु त्यो पनि फाइदाको कुरो त भएन।
तपाईँ लाइभ बस्दै गर्दा पोप्पोले तपाईँलाई अर्को पैसा कमाउने सर्टकट विधि खुल्ला गरिसकेको हुन्छ, त्यो हो गेम खेल्ने। अर्को अर्थमा भन्नुपर्दा जुवा खेल्ने। लाइभ बसेर पैसा कमाइँदैन भन्ने बुझेका प्रयोगकर्ताहरू अब गेमतिर आकर्षित हुन थाल्छन्। त्यहाँ स्पिन गरेर खेल्ने खेल हुन्छ। यसमा पनि कोइन किन्न अनिवार्य नै छ। तपाईँले 1600 रुपियाँमा किनेको 1 लाख कोइन गेमका लागि कन्भर्ट गर्दा 70,000 कोइन मात्र हुन्छ।
अब तपाईँले आफूसँग भएको कोइन दाउमा राखेर स्पिन गर्दै गेम खेल्न थाल्नुहुन्छ। लगातार 5 पटक 6 पटकसम्म स्पिन गर्दा तपाईँले एउटै सङ्केत पार्नुभयो भने तपाईँले हालेको दाउ बराबरको कोइन जित्नुहुन्छ र पछि त्यसलाई पैसामा कन्भर्ट गराउन सक्नुहुन्छ।
अब हामीले उसले के छ, अब गेम खेल्छु, गेम खेलेर जित्छु, म गेम खेलेर जित्छु भन्ने फिल हुन्छ। अब गेम खेल्न आउँदाखेरि अब बिस्तारो बिस्तारो हार्दै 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 अब गेमले त दिँदै दिँदैन। अब सिधै गिफ्टिङै एक्सचेन्ज गऱ्यो भने पनि आधा पैसा जस्तो लगभग 40-45% घाटैमा जाने हो। अब त्यसको लागि हामीले जितेर खेल्नको लागि गेम खेल्न पऱ्यो, गेम खेल्यो गेममा डुबिहाल्छ। जस्तो त्यहाँनिर हामीले पऱ्यो पनि भन्छ, कसै कसैले पऱ्यो भन्छ, त पऱ्यो भन्दाखेरि कसरी पर्छ भने मेरो 5 लाख पऱ्यो 10 लाख पऱ्यो भन्छ, तर त्यो 10 लाख पर्नुभन्दा अगाडि नै उसले 30 लाख सकाइसकेको हुन्छ, हान्दा हान्दै 30 लाख सकाइसकेको हुन्छ, अनि अन्तिमतिर गएर 5 लाख 10 लाख दिने हो। त्यो 5 लाख परेको भनेर त्यसलाई त परेको त भन्नु भएन, त्योभन्दा अगाडि त हामीले नै 25-30 लाख उडाइसकेको हुन्छ, अनि मात्रै पर्ने हो। अब एक लाखको हिसाबले 1 लाखको 1600 पर्छ भने हामीले 25 लाख हान्यो भने 25 लाखको हामीले 1600को हिसाबले कति लस भयो।
यहाँनिर रोचक कुरा के छ भने नयाँ प्रयोगकर्ताले सुरु सुरुमा आफूले हानेको दाउ जित्छन्। लाइभ बसेर पैसा कमाउन नसकेका उनीहरू गेम खेलेर पैसा कमाइदो रहेछ भनेर दङ्ग पर्छन्। नयाँ प्रयोगकर्ताहरूलाई यो एपले यसरी विश्वास दिलाइदिन्छ कि उसलाई यो एपको कुलत लाग्छ। अब उसको कन्फिडेन्स बढ्दै जान्छ, ऊ जोसिँदै ठुलो ठुलो दाउ खेल्दै जान्छ। जोसै जोसमा उसले आफ्नो ब्याङ्क खाता रित्तिएको पनि पत्तो पाउँदैन।
मैले त एकै दिन 3 करोड कोइन पनि सकाएको छु। मेरो दिमाग त्यस्तो भयो कि पुरै 1 करोड दिमाग, त्यहाँ बसेर चाहिँ यताउति लेफ्ट राइट म मान्छे आयो अर्को मान्छेसँग बोल्नुपर्छ भन्ने केही फिल छैन। त्यस्तो एडिक्सनमा बसेर बल्ल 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 मैले चाहिँ अब आफै अब यसरी गयो भने भोलि मेरो व्यापार व्यवसाय जान्छ, पर्सिको दिन मेरो गाडी पनि जान्छ, म सबै बेच्दै बेच्दै सकाउँछु भन्ने हिसाबले त्यो मलाई रियलाइज भयो।
टार्गेटमा महिलाहरू। यो एपले पुरुषलाई भन्दा महिलालाई बढी टार्गेट गरेको प्रश्न देखिन्छ। यो एपमा फेस लाइभ होस्ट गर्नका लागि पुरुषहरूले 4वटा लेभल पार गर्नुपर्छ, तर महिलाहरूका लागि कुनै लेभल तोकिएको छैन। पहिलो चरणको भेरिफिकेसनपछि उनीहरूले सिधै फेस लाइभ होस्ट गर्न सक्छन्।
केटी मान्छे त फेस लाइभ बस्न मिल्छ नि त, 2 घन्टा 3 घन्टाको फेस लाइभ हुन्थ्यो, 2 घन्टा 3 घन्टा फेस लाइभ बस्यो, त्यसपछि पार्टी लाइभ खोल्यो, अनि एकातिर काम गऱ्यो अर्कोतिर चाहिँ त्यो 24 घन्टा हो क्या।
केटी मान्छेले फेस लाइभ दिँदैन, केटालाई दिँदैन?
केटालाई दिँदैन, लेभल पुग्न पर्छ अरे होइन, तर केटीलाई चाहिँ फेस लाइभ दिन्छ।
यो एपबाट पीडित भएकाहरू पनि यसले सोसियल मिडियामा अधिक सक्रिय भएका गृहिणी महिलालाई बढी टार्गेट गरेको बताउँछन्। यसबाट लाखौँ नेपाली महिलाहरू पीडित भएको उनीहरूको अनुमान छ।
अब यिनीहरूको मेन टार्गेट भनेको म्याक्सिमम् पीडित भनेको चाहिँ हाउसवाइफहरू जो घरमा बस्नुहुन्छ, बुढाहरू विदेशमा हुनुहुन्छ। अब बुढाहरूले पठाएको पैसा उताबाट पठाइदिनुहुन्छ, 2 लाख 4 लाख 5 लाख 10 लाख पठाइदिनुहुन्छ। अब त यता हाउसवाइफहरूले अब आज सिकाउँछ एउटाले 200को मात्रै कोइन किनेर खेल न भन्यो, आज 200को कोइन किनेर खेल्यो, अब जान्छ अलिअलि मजा आउँछ, थोरै पर्ला, फेरि अरू भोलि 500को किन्छ, पर्सि 1000को किन्छ, 2000को किन्छ, गर्दा गर्दै गर्दा गर्दै बुढाले पैसा पठाएको पैसा सबै पोपोमा सकिसक्यो। त्यस्तो भएको छ। घरमा कसैले बाख्रा खसी बाख्रा बेचेर हानेको छ, कुखुरा बेचेर हानेको छ, अनि इभन छोरी मान्छेले सिक्री बेचेर पनि ऋण तिरेको छ, कसैले ऋण काटेर हानेको छ, कसैले सिक्री बेचेर हानेको छ। अनि घरको मान्छेले सोध्यो भने सिक्री खोइ भन्यो भने ल हरायो भनेर त्यसरी पनि टारेर गुपचुप पारेर बसिरहेछन्।
लाइभ स्ट्रिमिङ भनेर प्रचार, भित्र जुवाको अड्डा। गुगल प्ले स्टोरबाट मात्रै पोप्पो लाइभ 1 करोड बढी डाउनलोड भएको छ। एपको नाम लेखिएको छ पोप्पो लाइभ लाइभ स्ट्रिम। त्यस्तै वेबसाइटमा पनि लाइभ स्ट्रिमिङ प्लेटफर्म भनेर खुलाइएको छ। विश्वभरका देशहरूलाई जोड्ने, वास्तविक मानवीय समुदाय निर्माण गर्ने र रमाइलो तथा रोचक मनोरञ्जन प्लेटफर्म तयार पार्ने उच्चस्तरीय अनलाइन स्टारहरू निर्माण गर्ने उद्देश्य रहेको यो एपले दावी गर्छ। त्यस्तै यसले आम मानिसहरूको स्टार बन्ने सपनालाई निरन्तर प्रयास मार्फत साकार पार्न चाहेको दावी गर्छ। संसारभरका व्यक्तिसँग सम्बन्ध स्थापना गर्न र नयाँ साथीहरू बनाउन यो एपले सहयोग गर्ने वेबसाइटमा दावी गरिएको छ। तर विडम्बना भित्र यसले प्रयोगकर्ताहरूलाई जुवा खेलाएर लुटिरहेको छ।
जस्तो ठुल्ठुलो बेट हान्यो भने, जस्तो 2 लाख 3 लाखको बेट हान्यो भने कहिले पनि पर्दैन। अब 2 लाख 3 लाखको बेट हानेर मान्छेले 10 लाख 12 लाख सकिसकेको हुन्छ। 12 लाख भनेको पनि 12 इन्टु 1600 भयो। अब पछि हान्छ त्यसले, अब घटाएर पैसा सकिँदै जान्छ, हान्छ, अनि सानो बेटले हान्छ 1000 1200 3000ले हान्छ, 3000ले हान्दा पारिदिन्छ उनीहरूले। ठुलो बेटले हान्दाखेरि उनीहरूको गइसकेको हुन्छ 18-20 हजार गइसकेको हुन्छ, पर्दाखेरि थोरै पऱ्यो, 1000 रुपियाँको पऱ्यो, 1500 रुपियाँको पऱ्यो। सिधा सिधा हिसाबले गिफ्टिङ गर्दाखेरि 40-45% काटिहाल्यो। हामीले 100 रुपियाँको गिफ्टिङ गऱ्यो भने जाने मान्छेलाई अथवा हामीले अर्को आइडीमा हान्यो भने पनि पाउने भनेको त्यही 50-55 रुपियाँ हो, त्यति पैसा पाइयो। अब मान्छेले अब त्यसो गर्दैन, सिधै 40-45% घाटा हुन्छ भनेपछि गेम खेल्न पऱ्यो।
अब गेम खेल्दाखेरि चाहिँ पर्दैन, नपरेपछि फेरि मान्छेले खेल्छ, फेरि किन्छ, फेरि खेल्छ, फेरि किन्छ, फेरि खेल्छ। अब ब्याङ्क ब्यालेन्स कतिखेर जिरो भयो थाहै हुँदैन। उनीहरूले टक्क क्युआर पठाइदिन्छ, क्युआरमा पैसा तिर्दियो, फुत्तै पैसा उनीहरूले कोइन हालिदिन्छ, अनि फेरि घुमाउन थाल्यो, त्यहाँ स्पिन गर्न थाल्यो, पर्दैन। 10 लाख सकिसक्यो भनेको 16,000 सकिसक्यो, 10 लाख कोइन सक्यो 16,000 सक्यो, अनि फेरि पर्छ कि भनेर फेरि अर्को 5 लाख किनेर हान्यो, 5 लाख पनि पर्दैन, फेरि पर्छ कि मान्छे एकोहोरो हुन्छ, कतिखेर पैसा स्वाहा भयो।
वेबसाइटमा यो कसले कहाँबाट सञ्चालन गरेको हो भन्ने केही पनि उल्लेख गरिएको छैन। वेबसाइटको अन्तमा लेखिएको छ, यो वेबसाइट आधिकारिक रूपमा सञ्चालन गरिएको होइन, यो तपाईँ जस्तै पोप्पो एजेन्सी पार्टनरद्वारा सञ्चालित हो। यसबाट थाहा हुन्छ यो लुट्नकै लागि बनेको एप हो। सीमित एजेन्टले मात्रै बेच्न पाउँछन् कोइन। यो एपको नेपालमा सीमित मात्र एजेन्ट छन्। उनीहरूले मात्र यो एपका लागि कोइन बेच्न पाउँछन्। एजेन्ट बन्न पनि उनीहरूको भिन्दै नियम छ। सुरुमा उनीहरूले 50,000 कोइन बराबरको रकम डिपोजिट गर्नुपर्ने हुन्छ, जसका लागि करिब 77,000 नेपाली रुपियाँ लाग्छ। उनीहरूसँग 5जना एक्टिभ होस्ट अनिवार्य हुनुपर्छ र हप्तामा कम्तीमा 10 घन्टा लाइभ बसेको हुनुपर्छ। तर उनीहरूको यो क्राइटेरिया पार गरे पनि सबैले एजेन्ट बन्न पाउँदैनन्। यो गिरोहका मान्छेको मात्र कोइन एजेन्ट बन्न रिक्वेस्ट अप्रुभ हुने गर्दछ।
तर उनीहरूको के रुल छ भने एजेन्ट बनिसकेपछि मेम्बर हुनुपर्छ, हप्तामा यति यति घन्टा चाहिँ जस्तो 10 घन्टा 20 घन्टा यति चाहिँ लाइभ कम्प्लिट गरेको हुनुपर्छ, अरू मान्छे लाइभ बसेको हुनुपर्छ। त्यो भएन भने अटोमेटिक उनीहरूको क्यान्सल गरिदिन्छ। यति डलरको रिचार्ज गर्नुपर्छ भन्ने हुन्छ उनीहरूले। जस्तो कोइन सेलरै बन्नको लागि पनि नेपालको लागि 50 लाख कोइन उनीहरूले मिनिमम डिपोजिट गरे हुनुपर्छ। त्यहाँ 50 लाख भनेको लगभग 76,000 77,000 नेपाली पैसा त्यति डिपोजिट गर्नु पऱ्यो। अनि 51 लाखदेखि माथिको कोइन मात्रै बेच्न पाइयो। त्यो गऱ्यो भने चाहिँ कोइन सेलरको ट्याग आयो।
कोइन खरिद बिक्रीमा डिजिटल वालेटको प्रयोग। पोप्पो लाइभले नियुक्त गरेका एजेन्टलाई कोइन खरिदको रिक्वेस्ट आएपछि उनीहरू वाट्सएपमा सम्पर्कमा आउँछन्। उनीहरूले त्यहाँ खाताको क्युआर कोड पठाउँछन्। उनीहरूले सो क्रममा नेपालमा चलेका अधिकांश डिजिटल प्लेटफर्महरू प्रयोग गर्छन्। एउटै एजेन्टसँग भिन्दा भिन्दै वालेटका दर्जनौँ बढी आइडी हुन्छन्। एउटै एजेन्टले फरक फरक अकाउन्टको क्युआर कोड पठाउँछन्। कतिपयले त कम्पनीको खाताको समेत क्युआर कोड पठाउने गरेका छन्। धेरै रकमको कोइन खरिद बिक्री हुँदा उनीहरूले कम्पनीको खाता प्रयोग गर्ने गरेका छन्, किनभने कम्पनीको खातामा ठूलो रकमको ट्रान्जेक्सन गर्न सकिन्छ। नेपालको कानुनले यो एपलाई अवैध मान्छ।
अहिले चाहिँ किन खेलेँ होला भन्ने जस्तो लाग्छ सर। अहिलेसम्म अब ऋण तिर्नु परिरहेछ, अहिले महिना महिना किस्ता हाल्नुपर्छ, त्यो 24 महिनासम्म किस्ता हाल्नुपर्ने छ सर। अनि आफूसँग भएको पैसा पनि एउटा गयो, केही व्यवसाय गरौँ, नेपालमै बसेर केही न केही गरौँला भनेर चाहिँ दुःखले गरियो सर। आफूले खाइ नखाइकन बचत गरेर राखियो। अहिले आएर अब त्यही त हो सर, लोभले लाभ, लाभले विलाप भन्थे, त्यही भयो जस्तो अलिकति अहिले फिल हुन्छ। अहिले किन खेलेँ हुँ, किन लाग्यो होला हामी पोप्पोको पछि भनेर चाहिँ अहिले चाहिँ फिल आउँछ सर।
मैले चाहिँ यति बुझेँ, पोप्पो चलाउनु भनेको आफूलाई डुबाउनु हो, बस त्यही हो। पोप्पो चलाउनु भनेको डुबाउनु हो। पोप्पोमा गएर अरूले फलानुले यति पैसा कमायो अरे भनेर जानुभन्दा पनि नजाँदा नै राम्रो होला।
दसौँ लाख बिसौँ लाख मान्छे हुनुहुन्छ हार्ने, 5 लाख 10 लाख 15 लाख 20 लाख 50 लाख, एउटा घर हान्ने गाडी हान्ने मान्छे कति छ कति छ। अब गयो भने आफूले घर हानिरहेको छ, कोही मान्छेले आफूले गाडी हानेर आफैले गाडी सकाएको छ, पैसा 20 लाख सकाएको छ, पुलिसले गयो भने उल्टै थुन्थ्यो भने त झन् त्यहाँमाथि पनि समस्या पऱ्यो। त्यो डरले गर्दाखेरि कोही पनि मान्छे जान सकेको छैन। अनि उनीहरूलाई पनि के फिल भइरहेको छ भने यिनीहरूले जतिसुकै हारे पनि प्रहरीकोमा जान सकिँदैन, सक्दैनन् यिनीहरू, गयो भने उनीहरूलाई त थुनिदिन्छ। त्यो डर छ उनीहरूमा। अनि त्यही भएर चाहिँ उनीहरू एकदमै ढुक्क छ, उनीहरूले कसैले पनि कम्प्लेन गर्दैन, यसको बारेमा कसैले पनि आवाज उठाउँदैन भन्ने कुरामा जुन पोप्पोको टिम छ नेपालको, उनीहरू चाहिँ ढुक्क छ त्यसमा।